प्राचीन सभ्यताको किराँती सभ्यता भएको हामी किराँतीहरू हो नि त।
ल ताली है ताली।
ल तान्नुहोस् तान्नुहोस् कपडा। प्रसाद सगुन सगुन। ल
आमाले पनि यसो, किनभने त्यहाँ हाम्रो बाबु पनि छ नि त।
किराँत रोदुङ टोङमा टोल मनोहरा कागेश्वरी 7 एलेखोम। नकारात्मक होइन, नराम्रो सोच होइन, राम्रो सोचबाट हामी सबै सुरुवात र अगाडि बढौँ।
जात छ नि त, दुईटा जात मात्रै हो जस्तो मलाई लाग्छ हैन, महिला र पुरुष मात्रै हो जस्तो मलाई लाग्छ।
ल यहाँहरू सबैलाई हार्दिक सेवा नमस्कार अनि साथै संविधान दिवसको शुभकामना पनि यहाँहरूलाई टक्र्याउँदछु। आज हामीले संविधान दिवसको दिनमा आज 2082 असोज 3 गते संविधान दिवसको अवसरमा हामीले यो संविधानलाई मनाउने क्रममा संविधानको शुभकामना आदान प्रदान गर्ने क्रममा किराँत स्वयत्तता जनअभियानले आफ्नो अभियानहरू चलाइराख्दाखेरि हामीले यो आज किराँत रोदुङ तुङ एउटा गुगल लोकेसन उद्घाटन गरेर हामी संविधानलाई मनाउन लागिरहेका छौँ। हामीले विभिन्न कालखण्डहरूमा विभिन्न आरोह अवरोहहरू पार गर्दै विभिन्न आन्दोलनहरू गर्दै हामीले 2072 को संविधान प्राप्त गरेका छौँ। तर त्यो संविधान हामीले संविधानमा धेरै कुराहरूको अपेक्षा गरेका थियौँ, आशा गरेका थियौँ, तर ती सबै कुराहरू हामीले संविधानमा पाउन सकेनौँ। तैपनि थोरै कुराहरू हामीले संविधानमा पाएका छौँ। त्यही कुराहरूको जगमा टेकेर हामी यो अभियान चलाइरहेका छौँ र संविधानलाई पूर्णता दिनको निम्ति हामी अझै पनि आह्वान गरिरहेका छौँ कि विभिन्न आन्दोलनहरू चल्दै चल्दै अहिले जेनजी आन्दोलन एउटा चलेको छ। जेनजी आन्दोलनले मुलुक तहस नहस बनाएको छ। त्यस बेला पनि हामी यो दुःखद घडीमा पनि यो संविधानलाई हामीले पालना गरिरहेका छौँ, संविधानलाई मानिरहेका छौँ र हामी आह्वान गरिरहेका छौँ, हामी भनिरहेका छौँ यो जेनजी आन्दोलन पछाडि अर्को आन्दोलन नचलोस् कि यो जेनजी आन्दोलनको मर्म र भावनालाई बुझेर सबै जात जाति भाषा भाषी धर्म संस्कार संस्कृतिलाई सम्मान व्यवहार गरियोस् भन्ने हामी राज्यलाई आग्रह पनि गर्न चाहन्छौँ। यदि जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा विभेद गरिन्छ भने फेरि जेनजी आन्दोलनभन्दा अर्को ठुलो आन्दोलन पनि चल्न सक्छ र त्यो नचलोस् भन्न हामी आग्रह गर्दै अब आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रा किराँत स्वायत्तता जनअभियानका जनअभियान नगर कार्य समितिका अध्यक्ष सन्तोष राईले यो कार्यक्रमको अध्यक्ष आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष लगायत अतिथिहरूलाई खाता लगाइदिन हुनको निम्ति म कल्पना राईलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समितिका सदस्य प्रेम कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको हाम्रो यो कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रा उहाँ 83 वर्ष पुग्नु भएको छ प्रेम माया राई, उहाँलाई विशेष रूपमा अध्यक्षज्यू र प्रमुखज्यूबाट खाता लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन किराँत राईका जिल्ला कार्य समिति काठमाडौँका निवर्तमान अध्यक्ष अशोक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म किराँत राईका जिल्ला कार्य समितिका उपाध्यक्ष शशिकला राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन किराँत राईका जिल्ला कार्य समिति काठमाडौँका सचिव लीला राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मिला। यसै गरेर किराँत राईका काठमाडौँ जिल्ला कार्य समितिका सहकोष अध्यक्ष दिप्पा देवान राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म किराँत स्वायत्तता जनअभियान केन्द्रीय सदस्य इन्द्र राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिन किराँत स्वायत्तता जनअभियान केन्द्रीय सदस्य नवीन राई वीरेन्द्र राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
जिल्ला सदस्यज्यू हामी
यसै गरेर किराँत स्वायत्तता जनअभियान केन्द्रीय सदस्य सरिता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँ गोकर्णको किराँत रायका उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँका स्थानीय समाजसेवी वृद्ध लक्ष्मण सुवेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत रायका काठमाडौँ जिल्ला कार्य समितिका सदस्य बिन्दा राईज्यूलाई पनि अतिथिको आसन गरिदिन अनुरोध गर्दछु र आज उहाँकै घरमा हामी यो बोर्ड राख्दैछौँ। यसै गरेर मनोहरा कागेश्वरीका अध्यक्ष मन्जु राई, यसै गरेर किराँत रायका जिल्ला कार्य समितिका सदस्य दिल्ली राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
नरबहादुर राईलाई पनि।
यसै गरेर समाजसेवी नरबहादुर राईज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर यो टोलका समाजसेवी मातृका चौलागाईज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। मातृका चौलागाई। अबहरू
समाजसेवी के अरे टोलको समाजसेवी शान्ति सेवा
यसै टोलका समाजसेवी शान्ति शिवालाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। किराँत रायका मनोहरा कागेश्वरीका उपाध्यक्ष मुगाधन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी
यसै गरेर यस टोलका समाजसेवी छबिरमान राईज्यूलाई पनि, मनोहरा कागेश्वरीका उपाध्यक्ष प्रेम राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत रायका बुढा नीलकण्ठ नगर कार्य समितिका सदस्य तारा देवी राईज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत रायका बुढा नीलकण्ठ नगर कार्य समितिका सदस्य प्रणिता राईज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत रायका बुढा नीलकण्ठ नगर कार्य समितिका सदस्य उत्तर राईज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। भक्त आर्यज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
टोल सल्लाहकार हाम्रो चम्फा माया राई।
यसै टोलका टोल सल्लाहकार समाजसेवी चम्फा महाराजज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत रायका मनोहरा कागेश्वरीका सदस्य राकेश राईज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा सुनकोशी अनलाइन टिभीका रजिन राईलाई पनि लगाइदिन म हार्दिक आग्रह गर्दछु। र यहाँहरू सबैलाई आफ्नो ठाउँमा मैले छुट्याएकाहरू कोही हुनुहुन्छ भने आफ्नो ठाउँमा अतिथि आसन गरिदिन हुन म अनुरोध गर्दै अमृत रायमाझीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। किशोरी बहिनीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँहरू सबैले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, सहभागी जनाइदिनु भयो। यहाँहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म किराँत स्वायत्त जनअभियानका केन्द्रीय सदस्य इन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र किराँत स्वायत्तता जनअभियानका केन्द्रीय सदस्य केशर चामलिङज्यू, यस कार्यक्रमका सभा अध्यक्षता गरिरहनुभएका सभा अध्यक्ष सन्तोष कुमार राईज्यू, विशेष अतिथि प्रेम चामलिङज्यू, सम्पूर्ण मैले एकमुष्ट रूपमा सबैको नाम वाचन गर्न सकिनँ, भ्याइनँ र मैले यहाँहरूलाई अलिक चिन्हलाई पनि गाह्रो भयो, त्यस कारणले मैले एकमुष्ट रूपमै यहाँहरू सबैलाई हौवा सेवा अनि नमस्कार भन्न चाहे र पत्रकार मित्रलाई पनि। आज संविधान दिवस 10औं वर्षको जस्तो लाग्छ मलाई। संविधान दिवस 2072 सालपछिको 10औं वर्षको स्थापना संविधान दिवस पनि त्यही अवसरलाई पारेर हामीले यो एउटा किराँत स्वायत्तता जनअभियानले चालेको बोर्ड राख्ने कार्यक्रममा उपस्थित गराउनुहुने बिन्दा राई र प्रेम राईलाई मेरो व्यक्तिगत तर्फबाट र किराँत स्वायत्तता जनअभियानको तर्फबाट हार्दिक स्वागत अनि धन्यवाद भन्न चाहन्छु। समयको पावन अनुसार मैले सरस्वती थोरै मात्रामा म केही आफ्नो किराँत स्वायत्तता जनअभियानको विषयहरूलाई मैले यहाँहरूलाई धारणा प्रस्तुत गर्न गइरहेको छु। म यो समय धेरै लिन चाहन्न। हामीले यो किराँत स्वायत्त जनअभियान किन गठन गर्यौँ र यसको सङ्घर्ष समिति किन बनायौँ भन्ने पक्षमा हामीलाई जुन 2072 को संविधानले दिएको धारामा हामी धेरै जात जातिहरू बसिरहँदा हामीले खोजेको प्राप्त अधिकार र स्वायत्तता जनअधिकारहरूमा हामीलाई कुञ्चित गरियो भन्ने हामीलाई लाग्यो। त्यस अर्थमा हामीले नेपालको अन्तरिम संविधानले, नेपाल सरकारले हामीलाई यो देशमा उत्पीडन वर्गमा परेका जातिहरूलाई केही पछाडि पारेको हो कि भन्ने हामीलाई फेरि महसुस भयो। त्यसै अनुरूप फेरि यो देशमा भएका सबै कालखण्डमा भएका घटनाहरूको प्रत्येक आन्दोलनहरूको इतिहासलाई हेर्दै जाँदाखेरि हामीले फेरि एउटा यो राज्यले नामाङ्कन राख्ने क्रम भयो यो देशमा। जस्तै नामाङ्कन राख्ने कार्यक्रम भइरहँदाखेरि हामीले किराँत प्रदेश एउटा माग गऱ्यौँ। त्यो माग गरिरहँदाखेरि प्रदेश नम्बर 1 को पहिलो सुरुवात नामाङ्कन भयो। त्यसपछि फेरि यो राज्यमा हामीलाई विभेदै भइरह्यो भनेर हामीले पटक पटक भनिरह्यौँ, हामीलाई सच्याइदिनुहोस्, हामीले आफ्नो अधिकार खोजिरहेका छौँ। त्यो अधिकार स्वायत्तता अधिकार हो भन्ने हामीलाई लाग्यो र त्यही क्रममा हामी पटक पटक यो राज्यसँग लडिरहँदा हामीले हाम्रो आन्दोलनहरू पनि भए। हाम्रो आन्दोलनमा धेरै त भन्दिनँ म, हाम्रो वीर शहीद पनि प्राप्त हुनुभयो लाजेहाङहरू जस्ता। त्यसको निम्ति फेरि हामी किराँत स्वायत्तता जनअभियान अगाडि बढ्नुपर्ने हामीले हामीलाई महसुस गऱ्यौँ। र यो पहिचानको विषय एउटा हाम्रो मात्रै होइन, तमाम 80% भएको किराँतीहरूको पहिचानको विषय हुन सक्दछ भन्ने हामीलाई लाग्यो। त्यही ठहर गर्दै यो काठमाडौँबाट हामीले सुरुवात गर्नुपर्छ केही न केही भन्ने उद्देश्यका साथ एउटा यो बोर्ड पनि राखेर हामीले आफ्नो पहिचानलाई चिनाउन त भन्ने हामी कार्य गऱ्यौँ। त्यो कार्य चाहिँ बुढा नीलकण्ठबाट सुरु भयो। त्यो सुरु हुने क्रममा त्यहाँ बुढा नीलकण्ठमा हामीले हिजो मात्रै पनि राख्यौँ। बुढा नीलकण्ठ नगरको वडा नम्बर 9 मा एउटा किराँत मार्ग भन्ने एउटा राख्यौँ। त्यही क्रममा फेरि आज हामी यहाँ आइपुगेका छौँ। रैछाकुले पोइन्ट भनेर एउटा हामीले घरमा राख्न सफल भएका छौँ टोखामा। र यसरी नै आज फेरि यो काठमाडौँ जिल्लामा आइपुग्यौँ। मलाई साह्रै खुसी पनि लागेको छ। साह्रै नै यहाँहरूलाई धन्यवाद पनि भन्छु यहाँको घरधनीलाई। अलिकति मलाई लाग्यो यो राज्यले हामीलाई उपेक्षित त गरि नै सक्यो, गरि नै रहेको छ। पटक पटक हामीले भन्दै आएका छौँ यो देशमा हामीलाई किन यस्तो भयो, हामी यो प्राचीन सभ्यताको किराँती सभ्यता भएको हामी किराँतीहरू हो नि त, हामीलाई लाग्छ हैन। सत्य सनातन धर्म किराँत धर्म नै हो भन्ने मलाई लाग्छ हैन। त्यसको मानेमा त्यो अर्थमा पनि हामीलाई यो राज्यले पटक पटक उपेक्षित त गरि नै राखेको छ। हामीले के भनेको थियौँ, एउटै मात्रै माग थियो प्रदेश नम्बर 1। 6वटा प्रदेशमा चाहिँ केही पनि नहुने, सबैको माग प्राप्त हुने। हामी प्रदेश नम्बर 1 मा बाहुल्यमा भएको किराँती जातिहरू राई र लिम्बू मगर गुरुङमा बसिरहेको किराँत जातिहरू बाहुल्य भएको ठाउँमा चाहिँ उहाँहरूले कोशी प्रदेशको नामाकरण जहाँ राख्नुभयो, त्यसपछि हामी किराँतीहरूलाई उपेक्षित गर्यो। त्यसै कारणले यो अभियान हामीले फेरि एउटा जनविद्रोह होइन, एउटा हामीले अभ्यास, एउटा यो एउटा बोर्ड राख्ने अभ्यासबाट चाहिँ प्राप्त गर्नुपर्छ है, अब हामीले सन्देश दिनुपर्छ है भनेर हामीले सुरुवात गरेका छौँ। त्यसै क्रममा आज हामी यहाँ आइपुग्यौँ। किराँत सभ्यता एउटा तपाईँ हामीलाई थाहै छ, हाम्रो वंशीय आधारहरू हुन्। ती वंशीय आधारबाट नै हामीले यो स्थापना गर्न लागेको हौँ। हामी निनाम निनामको कान्छो छोरो किराँतेश्वर ईश्वर ईश्वरीको हामी पाँचौँ सन्तान किराँतेश्वर बुढा महादेवको किराँती सन्तानहरू हौँ। त्यसैले हामीले सभ्यता खोजेको, त्यसैले हामी किराँतको इतिहास खोजेको, हामीले त्यसै खोजेको होइनौँ। यो मूलको, यो भूमिको माटो, जल, जङ्गल, जमिनलाई हामी पूजा गर्छौँ, हामी प्राकृतिक पुजारी हौँ। त्यसैले हाम्रो सभ्यता र पहिचान खोजेका छौँ, त्यसैले त्यो पहिचान भनेका छौँ। यो हाम्रो अस्तित्वहरूलाई हराउनुहुन्न, मेटाउनुहुन्न भनेर हामीले यो बोर्डको कार्यक्रम पनि आयोजना गरेका छौँ। यसको कार्यक्रम आयोजना गर्दाखेरि यो पोइन्ट राखिरहँदाखेरि फेरि पनि यो काठमाडौँ नगरका यो टोलवासीहरूलाई पनि यसले सहजता अपनाउनेछ। त्यो सहजता भनेको के हो भन्नुहुन्छ, अहिले वैज्ञानिक युगमा हामीले एउटा पोइन्ट राख्दै गर्दाखेरि यहाँ पनि भएका यो पोइन्टहरूमा यहाँ आइपुग्नको लागि कहीँ टाढोबाट आउनु पऱ्यो भने यो लोकेसन भनिदिनु भयो भने यहाँ सबै टोलवासीहरूले यहाँ ठ्याक्कै आफ्नै घरमा आइपुग्छ। त्यो कहीँ पनि जानु पर्दैन, ऊ त्यो चोक गएर हामीले खोज्नु पर्दैन, उहाँलाई भनिरहनु पर्दैन, लोकेसन हान्यो भने यो ठ्याक्कै आइपुग्छ। यो पनि एउटा हाम्रो सुरुवात हो, यो सुरुवात हो। यसले पनि यहाँहरूलाई सहयोग हुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। यस्तो कार्यक्रमहरू आज हामीले यहाँ काठमाडौँमा पहिलोचोटि गर्दैछौँ, पहिलो राख्न पनि सफल भयौँ, तर हामी देशैभरि गरौँ भन्ने हाम्रो उद्देश्य छ। देशैभरिका किराँतीहरू जागुन् भन्ने उद्देश्य छ। सकभर त प्रदेश नम्बर 1 मै बढिरहेको किराँतीहरू पहिले जागौँ, त्यसपछि 80% भएको किराँतीहरू नै जाग्नेछन् भन्ने यस लागेको छ। त्यो अर्थमा हामी यो आज यहाँ आइपुगेका छौँ। र अब अलिकति मैले थोरै यहाँहरूलाई फेरि समय लिन गएँ। यो जतिखेर शासक वर्गहरूले हाम्रो कुराहरू सुनिरहँदाखेरि हामी मुन्धुमी परम्परा संस्कारका किराँतीहरू हौँ भने पूर्वीय दर्शनबाट आएका दक्षिणपन्थीहरू चाहिँ वेद परम्पराका हुन् भन्ने हामीलाई लाग्छ। त्यसैको आधारमा कहिलेकाहीँ हामीमा फरक अन्तरहरू, सङ्घर्षहरूको बहस भइरहेको छ। त्यो बहसलाई हामी चिर्नको लागि हामी चाहिँ यहीँको मुन्दुमी परम्पराका चाहिँ हामी किराँतीहरू हौँ। त्यस कारणले यो मुन्दुमी स्तरलाई चाहिँ हामीले जोगाउनुपर्छ र संरक्षण गर्नुपर्छ, यति मात्रै हामीले भनेका छौँ। र यो भन्ने क्रममा हाम्रो सिङ्गो छत्रछायामा रहेका किराँत यायाखा, यहाँ सम्पूर्ण किराँत यायाखाका अग्रजहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले यसको संरक्षण त गरि नै रहनु भएको छ र यसको इतिहास त हामीलाई बताइ नै रहनु भएको छ र अब आउने दिनहरूमा पनि यो हुनेछ र यो किराँत स्वायत्ततालाई पनि यसको अभिभारा र यसको जिम्मेवारी लिएर अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेर हामीले यो काम गरिरहेका छौँ। र अब हामी र हाम्रो संस्कारलाई हामीले त के कति संस्कार गर्न सक्यौँ सक्यौँ होइन, हामीले बिर्सिँदै गयौँ होला। भन्छन् कि यो काठमाडौँमा होइन, यो बागमती प्रदेशमा हिजो 3200 पुस्ताले किराँतीहरूले राज गरेको भन्छ इतिहासमा। त्यो राज गरेको इतिहासलाई आज हामीलाई फेरि यो काठमाडौँमा हाम्रो भाषा संस्कृति हामी पूर्वबाट फेरि बस्दै आउँदाखेरि भाषा संस्कृति इतिहासहरू हामीले कतै मेट्दै त सकेको छैनौँ, मेटी त सकेको छैनौँ भन्ने सवालमा एउटा हामीले फेरि यो अभियानबाट फेरि यसलाई जगेर्ना गर्नुपर्छ भन्ने पनि हामीलाई लाग्यो र हाम्रो आउने पिँढीहरूलाई यसले हामीलाई सहयोग गर्नेछ, उहाँहरूले यसलाई मनन गर्नेछ, यसको विश्लेषण गर्ने हुन्छ भनेर हामीले यो बोर्डको कार्यक्रम सुरुवात गऱ्यौँ। यसै सुरुवातबाट यहाँहरूलाई हामीले स्वागत गऱ्यौँ। स्वागत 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 भन्दै मेरो आजको यही भनाइहरूलाई यही अन्त्य गर्छु। हवस् त, धन्यवाद, धन्यवाद।
टोलवासीको प्रतिनिधित्व गर्दै मातृका चौलागाईलाई दुई शब्द शुभकामना राख्दिन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि र यहाँ उपस्थित हुनुभएका आमा बुवा तथा दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा नमन गर्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई के हो भन्ने कौतूहल त लागिरहेको थियो। हामी समाजमा एउटा आफ्नो अस्तित्व खोज्नको लागि यत्रो प्रयास गरिरहनु भएको रहेछ, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर हाम्रो समाजमा त्यस्तो खालको छुवाछुत लगायतका यो जातसँग कुनै पनि चाहिँ सरकारहरू चाहिँ छ जस्तो मलाई लाग्दैन। हामी एक भएर नै रहेका छौँ, तैपनि आफ्नो अस्तित्व पहिचानको लागि खोजी गर्दै हिँड्नु भएको छ। किराँत राईको चाहिँ आफ्नो यो 7 नम्बर वडामा चाहिँ एउटा बोर्ड राख्न सफल हुनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै एक नै हौँ, जात फरक छ जस्तो मलाई लाग्दैन। हामी सबै जात छन् त दुईटा जात मात्रै हो जस्तो मलाई लाग्छ, होइन, महिला र पुरुष मात्रै हो जस्तो मलाई लाग्छ। अब त्यति हुँदा हुँदै पनि समाजमा छ अझै पनि त्यस्ता खालका कुराहरू छन्, ती चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। र यति भन्दै यो भित्र के छ भन्ने कुरो मलाई त्यति आइडिया पनि छैन। र म यो दसैँ तिहार तथा छठको सम्पूर्णलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु हुन म किराँत र याखाको प्रतिनिधित्व गर्दै किराँत रायाखा काठमाडौँ जिल्ला कार्य समितिका उपाध्यक्ष शशिकला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरी यो किराँत रोदुङ टुङ्मा टोलमा के अरे मनोहरा कागेश्वरी साथी लेखम जुन हाम्रो काठमाडौँ जिल्लाका सदस्य बिन्दा राईज्यूको घरमा राखिएको छ। पहिचानको कुरो त सबैले गरिहाल्नुभयो, किन दोहोऱ्याइरहने होइन। अब यसले गर्दा पक्कै पनि यो टोल चाहिँ विशेष गरी गुगलको लागि चाहिँ धेरै यसले भूमिका खेल्छ होला। तपाईँहरू यहाँ अहिले पठाऊ इनड्राइभ अनेक हामी धेरै प्रयोग गर्छौँ। यसको लागि चाहिँ हामी कतिवटा एड्रेसहरू चाहिँ एकदमै हामीलाई कन्फ्युज हुन्छ, यसको लागि चाहिँ ठुलो महत्त्व दिन्छ, यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने म आशा गर्दछु। तपाईँहरूलाई पक्कै पनि यसले सुविधा हुनेछ। यस्तो बोर्डहरू चाहिँ हामी जहाँ जहाँ अब किराँत भएकैमा अरू जातिहरूलाई मैले उयो गर्नु खोजेको होइन, जो कास्टले राखे पनि यसलाई चाहिँ सबै जात जातिलाई मद्दत गर्छ होइन। पहिचान त सबैको लागि आफ्नो आफ्नो प्यारो नै हुन्छ। हामी यसमा सधैँ लागि नै रहेको छौँ, लाग्ने नै छौँ। तर हामीले यसलाई एउटा टोलमा चाहिँ विशेष जाति विशेष भन्दा पनि यसलाई चाहिँ यो समुदायमा अलिकति सबैलाई सहज होस् भन्ने किसिमले राख्नु भएको छ। त्यसो भएर यो अभियानमा खटिने हुने सबैलाई मेरो तर्फबाट पनि काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। फेरि फेरि यस्ता कार्यक्रमहरू तपाईँहरूले चाहिँ अरू अरू ठाउँमा नि गर्नुहोला भन्ने म शुभकामना दिँदै बिदा माग्छु। धन्यवाद। ल, आमाको सुस्वास्थ्यको कामना गर्दै ल आज किराँत रोदुङ यसोमा उहाँको बाहुलीबाट चाहिँ आज हामीले चाहिँ उद्घाटन गर्न सफल भएछौँ। उहाँलाई धेरै धेरै नमस्कार, धन्यवाद यहाँलाई समय दिनुभएकोमा।
दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि किराँत स्वायत्तता जनअभियान केन्द्रीय सदस्यज्यूलाई, सदस्य प्रेमकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक एवं किराँत स्वायत्तता जनअभियान केन्द्रीय समितिका सदस्य किसारमान चामलिङजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित हाम्रो आजको ज्येष्ठ व्यक्तित्व मेरो मावली बाउजू जो प्रेममाया राई हुनुहुन्छ, आज 83 वर्षमा हुनुहुन्छ, मेरो चाहिँ दुध मावली भाउजू हुनुहुन्छ। आज उहाँको बाहुलीबाट हामीले यो एउटा ऐतिहासिक काम गरेका छौँ। उहाँलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस कार्यक्रममा उपस्थित सम्पूर्ण किराँत राई यायोखाका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, मैले एकमुष्टमा यहाँहरूलाई हार्दिक नमन, हार्दिक सम्मान सेवा गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरू अनि छिमेकी हाम्रो चेलीबेटीहरू सबैलाई एकमुष्टमा म सेवा हौवा र हाम्रो पत्रकारको भूमिका निर्वाह गरिरहनुहुने हाम्रो चाहिँ सुनकोशी अनलाइनका मित्र भाइ रजिनलाई सम्पूर्ण सबैलाई सेवा हौवा नमस्कार। मूलत हामी सबैलाई थाहा छ, हामीलाई सबैलाई सर्वविदितै छ कि यतिसम्म छ हामीलाई माटोको, जन्मभूमिको, हामीलाई जल जमिन जङ्गलको हामीलाई माया लाग्छ। यसप्रति नै हामी उत्तरदायी भएर हामी काम गर्नुपर्छ भनेर हामी हाम्रा सन्ततिहरू, हाम्रा पुर्खाहरू विगतदेखि धेरै पहिलादेखि नै लाग्नु भएको हो। त्यो इतिहास देखिन्छ, तर पनि त्यो इतिहास हाम्रो लिखित रूपमा रहेन। तथापि पनि अहिले हामी यो आज चाहिँ ऐतिहासिक दिन पनि हो, संविधान दिवस पनि परेको छ। यस सन्दर्भमा अलिअलि मैले कुराकानी गर्नुपर्दछ भन्ने मलाई लागेको छ। किनभने संविधानले हामी सबैलाई नेपाली, आम नेपाली नागरिकहरूको निमित्त यो संविधानले नै हामी सबैको नागरिकको चाहिँ हक अधिकारहरूलाई चाहिँ एउटा उल्लेख गर्ने या मान्यता दिने या हामीलाई दिने सम्पूर्ण अधिकारहरू संविधानले नै गर्ने कुराहरू हो। र यस संविधानलाई हामीले पूर्ण रूपमा त संविधान हाम्रो पक्षमा छ त भनेनौँ, तैपनि केही चाहिँ हामीलाई यो संविधानले पनि सहयोग गरेको छ भनेर हामी त्यसलाई पनि र केही संविधानमा केही संशोधन पनि हुनुपर्छ भनेर हामीले चाहिँ विगत समयहरूमा संविधानको सन्दर्भमा हामीले चाहिँ आवाजहरू उठायौँ। माइतीघर मण्डलातिर पनि हामीले यो संविधान संशोधन हुनुपर्छ केही कुराहरू भनेर हामीले त्यस सन्दर्भमा पनि हामीले कुराहरू उठायौँ। र हामी अहिले यो यसरी यो जुन किराँत रोदुङ टुङ्गा टोलमा हामीले राख्दै गर्दा यो टोलको नामाकरण गर्दै गर्दा यहाँ तपाईँहरू छिमेकीहरू सबै बसिरहनु भएको छ, यो सद्भाव सहिष्णुता साथ नै बसिरहनु भएको छ। अझै यो सद्भाव सहिष्णुता जीवित रहोस् भन्ने पनि हो। फेरि तपाईँहरूलाई यसले तपाईँहरूलाई लाग्छ होला कि कतै यसबाट तपाईँहरूलाई समस्या हुने हो कि भन्ने पनि काहीँ कतै पर्न सक्छ, तर तपाईँहरूलाई अप्ठ्यारो असहज कुनै पनि हालतमा नमान्नु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यसको सन्दर्भमा हामी सबै तपाईँ हामी नेपाली दाजुभाइहरू यो माटोमा यो धरतीमा सिर्जना भएको जो व्यक्तिहरू छौँ, हामी यो सबै चाहिँ सद्भाव सहिष्णुताका साथ हामी बाँचेका छौँ, तर अझ पनि बाँच्नु छ र धेरै गर्नु छ। त्यसो भएको कारणले हामी सबैको त्यो सद्भाव सहिष्णुताहरू नखलबलियोस् र हामी त्यसलाई अझ चाहिँ उच्च सम्मानका साथ हामी सबै मिलेर रहनुपर्छ भन्ने किसिमबाट। र आज यो चाहिँ यो जुन चोक राखिएको छ, तपाईँहरू वरपर बस्नुहुने छिमेकीहरूलाई पनि अघि हाम्रो पूर्व वक्ता हाम्रो उपाध्यक्षजीले भन्नुभयो जस्तै तपाईँहरूलाई यो नामाकरण या यो लोकेसन हानेर तपाईँहरू आउनको निमित्त पनि सरल र सहज होस् भन्ने किसिमले पनि हामीले यो सहजीकरण गर्नको निमित्त पनि हामी उपस्थित भएका छौँ। र त्यसो भएको कारणले अरू केही तपाईँहरूको बिचमा हामीले अब भन्नुपर्ने कुरा चाहिँ आज मुख्य विषय भनेको चाहिँ संविधान दिवस। यो संविधान दिवसको उपलक्ष्यमा यहाँहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्ण सब परिवारलाई यहाँहरूको परिवारमा हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र हामी बिचमा फेरि आइरहेको बडा दसैँ, शुभ दीपावली पनि छ, छठ पर्व पनि छ। हामीले कसैले मान्छौँ कसैले मान्दैनौँ, तर नमाने पनि सबैलाई जो जसले मान्नुहुन्छ सद्भाव सहिष्णुताका साथ मान्नुहुनेछ। अनि मान्नेहरूलाई पनि हार्दिक शुभकामना छ, नमान्नेहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी अहिले यो अभियान किराँत स्वायत्तता जनअभियान भन्नेले चाहिँ तपाईँहरूलाई अहिले मलाई लाग्छ केही असहज पनि भएको हो भने अलिक केही प्रश्न पनि पारौँ भन्ने पनि लागेको छ। हामीले करिब यो 2 वर्षको हाम्रो रनिङमा छौँ हामी यो संस्था स्थापना गरेको।
र हामी चाहिँ अहिले मुख्यतः हाम्रो के हो भने पहिचान भनेर हामीले भन्यौँ, तर यो हाम्रो चाहिँ के हो त भन्दा माटो, यो हाम्रो जल जमिन जङ्गलको विषयमा हामीले आवाजहरू उठाइरहेका छौँ। र धेरैजसो चाहिँ धेरै कुराहरू चाहिँ राज्यसँगै, तपाईँ हामी बिचमा भन्दा पनि हामी राज्यसँग नै बढीभन्दा बढी चाहिँ डायलग गरिरहेका छौँ। र हामीले धेरै ठाउँमा अब डेलिगेसनहरू र हामी चाहिँ सरकारको प्रमुखमा पनि हामी पुगेर डेलिगेसन गरिरहेका छौँ। र एक नम्बर प्रदेशमा म भर्खरै अहिले करिब करिब 16-17 दिन चाहिँ घर दैलो कार्यक्रम पनि त्यहाँ धेरै लिम्बू साथीभाइहरूसँग पनि छलफल र बहसहरू गरेर हामी सबै यो भूगोलको, यो ठाउँको, यो क्षेत्रको मानिसहरू, हामी नेपाली आम नागरिकहरू नमिलेसम्म हाम्रो हक अधिकारहरू सुरक्षित हुँदैन भन्ने किसिमले उहाँहरू सबैलाई चाहिँ एकरूपता बनाउँदै सङ्गठित गर्दै र यो अभियानमा जोडिनका निमित्त धेरै साथीभाइहरूलाई करिब करिब चाहिँ अहिले धेरैवटा जिल्लामा सङ्गठनको निर्माणको निमित्त म त्यो अभियानमा पुगेर पनि आएको यहाँहरू बिचमा जानकारी पनि गराउन चाहन्छु। र यो अभियानमा अहिले हाम्रो काठमाडौँमा धेरै बुढानीलकण्ठतिर धेरै ठाउँमा कार्यमा लागिरहनु भएको छ। हामीले चाहिँ सबै समुदायहरूलाई अहिले हामीले राईहरू मात्र नभएर तमाङ, गुरुङ, अब मगरहरू, शेर्पाहरू, कोही अब हामीसँग खस आर्यहरू पनि सबै मिल्न आउनु भएको छ। यो अभियानमा हामीसँग सबैलाई हामीले समेटेर लाने प्रयत्न र प्रयास गरिरहेका छौँ। यो कसैलाई काखा र कसैलाई पाखा र कसैलाई यो सद्भाव सहिष्णुताहरू खलबलाउने र हामीले गरिरहेको संस्कार संस्कृतिहरूलाई पनि बिगार्ने, ध्वंस गर्ने किसिमबाट होइन, त्यसलाई अझ बचाउने किसिमबाट हामी लागिरहेका छौँ। हामीले गरिरहेको संस्कार संस्कृतिहरूलाई अझै चाहिँ कुन ढङ्गबाट गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने किसिमबाट पनि हामी लागिरहेका छौँ। त्यसका विषयमा तपाईँहरूलाई कतिपयलाई दुविधा भए हामीसँग क्लियर रूपमा कसैले सुन्छु, मैले अस्ति पूर्वमा सुनेको थिएँ, कोही साथीभाइहरूले भन्दै हुनुहुन्थ्यो, जिम्मेवार व्यक्तिहरू नै हुनुहुन्थ्यो, यो किराँत स्वायत्तता जनअभियान भन्ने त चाहिँ हामी बिचकै समुदायलाई पो भड्काउने काम गर्दैछ अरे भन्ने खालको पनि कसैले सुनाउँदै हुनुहुन्थ्यो। त्यो बिचमा दुविधामा नपर्न हुन पनि म सम्पूर्ण साथीभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले त्यहाँ पनि बोलेको छु, यो सद्भाव सहिष्णुता हामीसँग भएको सम्पूर्णहरू बिगार्नको निमित्त होइन, हामीसँग भएको माया ममता सबै चाहिने बिगार्न भत्काउनको निमित्त होइन, हामी जोड्नको निमित्त, हामी जोडिनको निमित्त, अनि हाम्रो जुन माया ममताहरूलाई अझ चाहिँ संस्कार संस्कृतिसँगै सबै कुरालाई जोड्दै हामी जाउँ भन्ने किसिमबाट हामी यो अभियानमा लागेका छौँ र हामी निस्वार्थ रूपमा हामी लागेका छौँ। यसका लागि सम्पूर्ण महानुभावहरूले तपाईँहरूले अहिले हामीलाई धेरै गरी सहयोग गर्नुभएको छ। निवर्तमान काठमाडौँ जिल्लाका अध्यक्ष हाम्रो समाजसेवी व्यक्तित्व जो अशोक राई, उहाँको मैले नाम नलिरहन म सक्दै सक्दिनँ, किनकि उहाँले हामीलाई सुरुदेखि नै ठुलो रूपमा धेरै रूपमा उहाँले मनबाटै हृदयबाटै हामीलाई जोडिएर सहयोग गर्नुभएको छ। उहाँलाई म हार्दिक चाहिने शब्दद्वारा हार्दिक सम्मान, हार्दिक अभिनन्दन गर्न चाहन्छु। र हामीसँग अरू पनि जो व्यक्तित्वहरू अहिले जिम्मेवार व्यक्तिहरू हामीसँग जोडिनु भएको छ, तपाईँहरूलाई पनि म पूर्ण रूपमा क्लियर रूपमा के भन्न चाहन्छु भने तपाईँहरू पनि जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, हामी क्लियर छौँ, हामी क्लियर छौँ, तपाईँहरू पनि क्लियर हुनुहोला। यो किराँत राई यायोखा या हाम्रो समुदाय हामी बिगार्नको निमित्त यो चाहिने कार्यहरू हामी गरिरहेका छैनौँ, हामी जोड्नका निमित्त गरिरहेका छौँ। जोड्ने अभियानमा हाम्रो लागि हामीले गर्नुपर्ने भूमिका या सहयोग यदि इनकेस तपाईँहरूले ठान्नु भएमा हामीलाई सम्झना गर्नुहोस्। हामी त्यसका निमित्त जोड्ने अभियानमा हामी तल्लीन जुनसुकै समयमा पनि हाजिर हुने र तपाईँहरूसँग हामीले गर्नुपर्ने सहयोग वचनबद्धता पनि म यहाँहरू प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र हामी अहिले धेरैजसो हामी बिचमा भन्दा पनि अहिले फेरि अहिले भर्खरै जेनजीको चाहिने आन्दोलन, हामी एक नम्बर प्रदेश आन्दोलनको तयारीमा छौँ। हुँदै गर्दाखेरि पनि फेरि चाहिँ अब यता अर्को चाहिँ फेरि आन्दोलन भयो, तपाईँ हामी सबैले हेरेका छौँ। यो बिचमा जति कुराहरू घटनाहरू घटेको छ, यो राज्यलाई ठुलो चाहिने समस्या क्षतिहरू भएको छ, क्षति बेहोर्नु परेको छ। यो तपाईँ हामीलाई नै फेरि यो क्षतिको चाहिँ पूर्ण रूपमा हामीले नै फेरि हामी आम नागरिकले नै त्यो क्षतिको चाहिँ फेरि व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि छ। त्यसो भएको कारणले हामी सबै यसमा सतर्कता अपनाउँदै र सचेत रहँदै हाम्रो अधिकारलाई पनि सुरक्षित गर्दै हामी सबै आफ्नो अभियानमा लागौँ, जुटौँ र हामी सधैँ सकारात्मक, नकारात्मक होइन, नराम्रो सोच होइन, राम्रो सोचबाट हामी सबै सुरुवात र अगाडि बढौँ, यो भन्ने यहाँहरू बिचमा म अनुरोध पनि गर्न चाहन्छु। कतिपय साथीभाइहरूलाई लाग्छ कि मन नै कसै कसैको हुन्छ अरे कि तपाईँको चाहिने यो चाहिँ मान्छे साह्रै उ छ भन्ने किसिमबाट सानो विचारबाट सानो सोचबाट हामी गुमराहमा परिरहेका हुन्छौँ। हामी त्यो गुमराहमा, त्यो समस्यामा, त्यो दुविधामा नपरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हामी भन्ने के गरेका छौँ भने एक थुकी सुकी हजार थुकी नदी, यो यस्तो स्लोगन छ। तपाईँ हामी यो गाउँको, यो टोलको, यो छिमेकको सबै ठाउँको नमिलेसम्म यहाँ केही पनि हुँदैन। हामी तर सबै मिल्यौँ भने यहाँ जे पनि गर्न सकिन्छ। त्यस कारणले त्यो हामी सबै मिलौँ, हामी सबै जुटौँ भन्नको निमित्त नै हो तपाईँहरूलाई हामीले यो सन्देशमूलक पनि। हामीसँग चाहिँ कतिपय के भइरहेको छ भने यो नाममा कता कता तर्केर कता कता भागेर को ऊबाट डराउने, ऊबाट पहिले हाम्रो गाउँघरमा उखान के थियो भने त्यो भैँसी देख्दाखेरि चाहिँ नि अब स्याल डराउने, स्याल देख्दाखेरि भैँसी डराउने भने यस्तो खालको। हामी देख्दैखेरि मानिस देख्दै मानव मानव देख्दै गर्दाखेरि किन डराउने? त्यसो भएको कारणले हामी आफै आफै चाहिँ बसेर हामीले चाहिँ त तपाईँ हामी बिचमा बसेर छलफल गर्ने हो, बहस गर्ने हो, केमा चाहिँ समस्या भएको हो त्यसको विषयमा छलफल र बहस गरेर हामीले चाहिँ एक ठाउँमा हामी हाम्रो उद्देश्यमा पुग्नुपर्छ भन्ने पनि यहाँहरू बिचमा अनुरोध गर्दै यहाँहरू उपस्थिति भइदिनु भयो। यो कार्य सफल बनाउनको निमित्त महत्त्वपूर्ण समयहरू छोडेर आउनु भएर गर्नुभएको छ। यहाँहरू सबैलाई म किराँत स्वायत्तता जनअभियानको तर्फबाट यहाँहरूलाई हार्दिक नमन, हार्दिक चाहिने शब्दद्वारा हार्दिक सम्मान, हार्दिक अभिनन्दन व्यक्त गर्दै मेरो दुध मावली ज्येष्ठ व्यक्तित्व जो 83 वर्षीय मेरो भाउजू, उहाँको पुनः शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँहरू बिचमा बिदा हुने अनुमति चाहन्छु। सेवा हुवा, नमस्कार।
हाल किराँत राईका काठमाडौँ जिल्ला कार्य समितिका सदस्य र उहाँ विगत यस मनोहरा कागेश्वरीका नगरपालिका सदस्य समेत पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि छ र उहाँको मुखर बिन्दुबाट एक दुई शब्द राखिदिनु हुनको निम्ति म बिन्दा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर।
आज यस कार्यक्रमको औपचारिक नै भन्नुपर्छ। आज यस हाम्रो एउटा गुगल पोइन्ट राख्दै गर्दाखेरि हाम्रो यहाँ सम्पूर्ण छरछिमेक हाम्रो विभिन्न कार्य समितिबाट पाल्नुहुने सम्पूर्णमा एकमुष्ट हौवा सेवा नमस्कार। आज संविधान दिवस, संविधान दिवसको पनि सबैलाई हार्दिक शुभकामना। जुन संविधानलाई हामीले संरक्षण गर्दै लग्यौँ भने यो असम्भव केही पनि छैन। हाम्रो संविधान बनेको चाहिँ एउटा धर्म सांस्कृतिक सबैलाई समेटेर बनेको संविधान हो। त्यो कारणले हामीले एउटा किराँत संस्कृतिलाई पनि हामीले अहिले जोड्दै आएका छौँ। त्यसमा अब हाम्रो अलिकति छिमेकमा अन्यथा नबुझ्दाखेरि अन्यथा सोच्न सकिन्छ, तर यसमा यो एउटा हामीले यो किराँत रोदुङ किन राख्यौँ भन्ने यो नाम चाहिँ यो टोलमा हामी किराँत पनि छौँ है भन्ने होइन, एउटा म यहाँ हाम्रो टोल छिमेकमा यो ती कुरा दर्शाउन चाहन्छु। र यो हामीले किन राख्यौँ भन्दाखेरि एउटा सांस्कृतिक पहिचानसँग जोडिएको एउटा अलग कुरा छ। यो म दोहोर्दिनँ, सबै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, बोलिसक्नु भएको छ। र यो पोइन्टले चाहिँ अघि पूर्व वक्ताले पनि भन्नुभयो हामी टोलमा सबैलाई समेट्नेछ। किराँत रोदुङ होइन, किराँत रोदुङ टुङ हान्ने बित्तिकै गुगलमा हामीले सर्च गरेर त्यसमा हामीले लोकेसन सजिलो। मैले अरूलाई आज किन टोलमा मैले अरूलाई चाहिँ समेट्न नचाहेको भने हामी यहीँ मात्रै यति मात्रै त हो हाम्रो यो टोलमा चाहिँ प्रायः सबैलाई समेटेको छु। र यसमा चाहिँ अब आइदिनु भएको छ हाम्रो यहाँनिर अब मातृका चौलागाईले पनि भन्नुभयो, यो विषयमा अलिकति बोल्नुभयो, राम्रो लाग्यो। र सांस्कृतिकहरू हामीले सबैले समेट्दै जाँदा विभिन्न जात जातिको संस्कृति आफ्नो आफ्नो ठाउँमा छ, त्यसलाई समेटेर हामी अगाडि बढ्दैछौँ। र राज्यसँग माग्नुपर्ने कुराहरू पनि यहाँनिर अब हामीले जुन संविधानमा लेखिएको कुराहरू नै हामीले पनि खोजेको हो, अरू त त्यो अन्य छैन। र आज यो पोइन्ट राख्नुको लागि चाहिँ आजभन्दा निकै अगाडिदेखिको मेरो चाहना थियो। आज अब यहाँ हाम्रो किराँत स्वायत्त जनअभियानको संयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब समयको पाबन्दीलाई फलो गर्दै यहाँ हाम्रो जिल्ला कार्य समिति मैले एकमुष्टै नै सबैलाई नै समेटेको छु होइन। अब विभिन्न कार्य समितिबाट पाल्नुहुने उहाँहरूलाई मेरो यो छोटो समयमा निम्तोलाई स्वीकार दिएर मैले एउटा ग्रुप मार्फत मात्रै, मैले सबैलाई फोन गरेर होइन, ग्रुप मार्फत नै सूचना पाए मार्फत नै उहाँहरू यसरी उपस्थिति भइदिनु भयो। त्यसमा धेरै धेरै धन्यवाद आप्चारी भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
र हामी फेरि पनि उद्घोष गर्दैछौँ, फेरि पनि भन्दैछौँ, हिजो भर्खरै जेन्जी आन्दोलन चल्यो। जेन्जी आन्दोलनको उद्देश्य र लक्ष्य प्राप्ति भएको छैन भनेर अहिले पनि थुप्रै आइरहेको छ र त्यो हामीले पनि देखिरहेका छौँ। प्राप्ति जेन्जी आन्दोलनको उद्देश्य भनेको 70 वर्षे अथवा कसैलाई जबरजस्ती ल्याएर सत्ता हस्तान्तरण गर्नु होइन, कसैले यो अवस्थामा म आफू नेतृत्व गर्छु भन्दै गर्दा पनि सम्भव लाग्छ। त्यो म पनि त्यो ठाउँमा पुगेको थिएँ सुन्धारामा, त्यहाँ कसै कसैले भन्दै थियो फल्ना त यो धर्मको अरे नि त, ढिस्का त त्यो धर्म मान्छ अरे नि त, त्यो त ऊ वर्गको अरे नि त भन्ने कुरा गर्दै थियो। र मैले त्यहाँ पनि भनेको छु, जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा विभेद गरिनुहुन्न, सबै समान हुनुपर्छ। यो फेरि पनि यो कुरा राज्यले बुझ्नुपर्छ र यसलाई सम्बोधन गरिनुपर्छ र देशमा शान्ति कायम गर्नुपर्छ भन्ने म राज्यलाई गर्दै अब आज संविधानको सबै यहाँ तपाईँहरू सबैलाई संविधान हामीले पूर्ण रूपमा त मानेको छैनौँ, तैपनि आंशिक रूपमा हामीले संविधानलाई मानेका छौँ, संविधानलाई हामीले त्यसरी स्वागत गरेका छौँ। त्यसो भएकोले संविधानको यहाँहरू सम्पूर्णलाई फेरि पनि म शुभकामना दिँदै आजको यो हाम्रो कार्यक्रम समापन गरिदिन हुनको निम्ति म बुढानीलकण्ठ नगर कार्य समितिका संयोजक आजको अध्यक्ष सन्तोष राईलाई आग्रह गर्दै तपाईँहरूको तर्फबाट म किराँत स्वतन्त्रता जनअभियान केन्द्रीय सदस्य केशव चामलिङ आजको उद्घोषक बिदा हुन चाहन्छु। धन्यवाद।
सबैमा सेवा वा नमस्कार। सर्वप्रथम त केशरमान चामलिङज्यूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि प्रेमकुमार राईज्यू अनि हाम्रो अभिभावक अशोक राईज्यू, समस्त जिल्लाबाट आउनुभएका पदाधिकारीज्यूहरू लगायत यहाँका अभिभावकज्यूहरू होइन, सबैलाई मेरो एकमुष्ट सेवा वा नमस्कार। यो किराँत भन्ने विषयमा चाहिँ अलिकति तपाईँ हामीले बुझ्नै आवश्यक छ। यो चाहिँ कुनै सामुदायिक शब्द होइन। यो किराँत भनेको चाहिँ सबै समुदायलाई, छेत्री, बाहुन, तामाङ, मगर सबैलाई समेट्ने एउटा शब्द हो। त्यसैले गर्दाखेरि यसमा तपाईँ हामीले एकदम खुसी भएर सम्मान गर्नुपर्छ। नेपालको सबैभन्दा पुरानो सभ्यता भनेको किराँत सभ्यता हो, ऐतिहासिक सभ्यता हो। यो सभ्यताभित्र हामी सबै अटाउँछौँ। त्यसले गर्दा पनि हामीले यसलाई चाहिँ प्राथमिकता दिएर यो राखेको हो। त्यसैले गर्दा हामीले एउटा यो कुरा चाहिँ मनैदेखि के स्वीकार्नुपर्छ भन्दाखेरि यो सभ्यतामा चाहिँ हामी कोही पनि अपहेलित हुँदैन छैनौँ। यसले चाहिँ सबैलाई जोड्छ। नेपालको इतिहासमै हेर्ने हो भने किराँत सभ्यता यो माटोले माएको सभ्यता हो। हामीले किताबमै पनि पढ्न सक्छौँ, महिषपाल गोपाल हुँदै किराँत सभ्यता आयो, त्यसपछि त अन्य सभ्यताहरू आएको हो नि त। त्यसले गर्दाखेरि यो सभ्यतालाई नस्वीकार्नु भनेको चाहिँ अलिकति तपाईँ हामीमा पनि गलत भावना कि छ भन्ने मेरो एउटा भनाइ हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो सभ्यतालाई सबैको अगाडि चिनाउनु आवश्यक छ र सबैसँग जोडेर अगाडि बढ्नु आवश्यक छ। र अब म यहाँ धेरै बोलिनँ। अब आज जति पनि आइदिनु भयो धेरै धेरै धन्यवाद सबैलाई दिन चाहन्छु। र हाम्रो विशेष गरेर चाहिँ काठमाडौँ जिल्ला कार्य समिति अग्रज हाम्रो निवर्तमान अशोक दाई हुनुहुन्छ, जिल्ला कार्य समितिको ज्यू हुन्छ, उहाँ चाहिँ यो पहिचानको विषयमा एकदम पोजिटिभ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले फोन गर्नुभन्दा पनि खोजी खोजी नै आउनुहुन्छ। विशेष गरेर अशोक दाई चाहिँ आउनुहुन्छ अझै पनि, किनभने उहाँ चाहिँ धेरै म सहकार्य गरेको छु। उहाँले चाहिँ मलाई बारम्बार गरेर कता है भाइ के हुँदैछ भनेर उहाँ आउनुहुन्छ। यसरी नै सबै हाम्रो किराँत केन्द्रीय ज्यूहरू पनि, केन्द्रका पदाधिकारी ज्यूहरू पनि यसरी खोजी खोजी हामीलाई प्रोत्साहन गर्नुहुन म विनम्र गर्दछु। यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु र समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्त धन्यवाद।